सम्पूर्णलाई स्वागत छ लोकसेवा गाइड च्यानलमा। लोकसेवाको विभिन्न महत्त्वपूर्ण सामग्रीहरू पस्किने क्रममा मैले आज तपाईहरुलाई एउटा नाचको बारेमा जानकारी लिएर आएको छु, जुन नाच चाहिँ तपाईहरुले तपाईको पुस्तकहरूमा, किताबहरूमा तपाईले पढ्ने जुन जुन ठाउँमा तपाईहरुले पढ्नुहुन्छ ती ठाउँहरूमा पनि तपाईले यी कुराहरूबारे केही जानकारी पाउनु भएको छ जस्तो मलाई लाग्दैन। यो न्युज गोरखापत्रमा छापिएको न्युजबाट मैले साभार गरेको छु। हुड्के नाच हराउने चिन्ता भनेर यो न्युज चाहिँ दैलेख समाचारदाताले चाहिँ लेख्नु भएको न्युज रहेको छ। यसमा हुड्के नाच के हो त भनेर यसमा सम्पूर्ण जानकारीहरू मैले पाउँदछु। कुनै बेला हुड्के भन्नासाथ गाउँका बुढापाका हुरुक्कै हुन्थे, हुड्के भट्ट्याउने महाभारत सुन्न पाइने भो भनेर, र विवाह व्रतबन्ध न्वारन समेत चाहिँ हुड्के नै बोलाएर रमाइलो गरिन्थ्यो। तर पछिल्लो समयमा चाहिँ सञ्चार र प्रविधिमा आएको विकासले चाहिँ हुड्के चाहिँ ओझेलमा पर्दै गएको छ भन्ने कुराहरू रहेको छ। र यसमा म तपाईँलाई महत्त्वपूर्ण कुरा मात्रै यसमा जोड्न चाहन्छु। यसको के हो, किन महत्त्व छ र कहाँ कहाँ यो चाहिँ गाइन्छ भनेर म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। तपाईँहरूले पहिला त याद गर्नुहोस् हुड्के नाच है। हुड्के नाच राजा महाराजको गाथा गाएर उनीहरूलाई मात्र विकासका लागि माग राख्ने माध्यम मध्ये सुदूरपश्चिममा चाहिँ हुड्के नाच नै हुन्थ्यो। जस्तो ठुला ठुला मान्छेहरूलाई, ठुला ठुला राजा महाराजहरूलाई, ठुला ठुला अधिकारहरूको चाहिँ हुड्के नाचमा गाथा गाएर, उनीहरूको गाथा गाएर चाहिँ त्यो उनीहरूलाई हैन विभिन्न विकासको लागि चाहिँ अग्रसर गराउने, विकासको लागि विभिन्न पैसाका स्रोतहरू चाहिँ जुटाउने हैन, विकास लिने जुन परिपाटीहरू चाहिँ हुड्के नाचले गरेको चाहिँ यसले बताउँदछ। जस्तो 2047 सालमा तत्कालीन राजा वीरेन्द्रको सुर्खेत सवारी हुँदा बाबु अमर शिरले हुड्क्यौली नाचमा गाथा गाउँदा राजाले के चाहियो भनी सोद्धा बाबुले चाहिँ जामु कुइन्यामा पुल चाहियो भनेको उहाँले चाहिँ स्मरण गर्नुभयो हैन। त्यो हुड्के नाचमा चाहिँ त्यो प्रशंसाहरू गर्ने हैन, बढाइ चढाइ गर्ने गर्दै गर्दाखेरि चाहिँ अनि उनीहरू राजा रजौटाहरू खुसी भएर चाहिँ ती कुराहरू दिने कुराहरू रहेको छ। अर्को यहाँ रहेको छ, पश्चिमेलीको लोक संस्कृतिको रूपमा चिनिने हुड्के नाच ओझेलमा परेको देख्दा हुड्के मात्र होइन अन्य मानिसले मन दुखाउने गरेको ठाटी काँध गाउँपालिका 95 वर्षीय भगेका हामीले बताउनुभयो। यो हुड्के नाच चाहिँ एउटा पश्चिमेलीको चाहिँ लोक संस्कृतिको रूपमा चिनिन्छ। यो तपाईँहरूलाई मैले जानकारी गराएँ। पश्चिमेली लोक संस्कृतिको रूपमा चाहिँ हुड्के नाचलाई चाहिँ चिनिन्छ। हुड्के नाच महाभारतको कथा, जात जातिको वंशावली, 2200 2400 राज्यको नालीबेली समेटी चाहिँ भट्ट्याउने गरिन्छ। हुड्के नाच चाहिँ के के छ? महाभारतको कथाहरू समेटेर, जात जातिको वंशावलीहरू समेटेर र 2200 र 2300 राज्यको चाहिँ नालीबेली समेटेर चाहिँ भट्ट्याउने गरिन्छ भनेर यसमा लेखिएको छ। र विशेष गरी गाउँघरमा हुने विवाह, छैठी, न्वारन पूजा, व्रतबन्ध लगायतका स्थानीय संस्कृतिमा हुड्के नाचको महत्त्व हुने गर्दछ। लहरे घुम्ने, ठाडे र प्रस्ट्याउन गरी चार किसिमको हुड्के नाच चाहिँ नाचिने गरिन्छ। हुड्के नाच चाहिँ कति? चार किसिमको, लहरे, घुम्ने, ठाडे र प्रस्ट्याउन गरी चाहिँ चार किसिमको हुड्के नाचहरू नाचिन्छ। नाचका लागि तीनजना स्वर मिलाउने हुन्छन्। नाचका लागि तीनजना स्वर मिलाउने हुन्छन्। उनीहरू हुड्के नाचमा महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जुन तीनजना चाहिँ जुन गाउनेहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ भनेर यसमा भनिएको छ। र यसमा सबैभन्दा तल जिल्लाभर हुड्के नाच देखाउने 6 जना रहेको हुड्के नाचको तथ्याङ्कमा उल्लेख छ, जसमा माघे दमाई, खुड्के दमाई, गमे दमाई, पादुका गाने दमाई र प्रेम दमाई र डौसुर, ल्याटी बिन्दौसिनी र तिलेपाटा गाविसमा एकजना रहेका छन् भनेर एकदमै कम है, 6 जना मात्रै यो हुड्के नाच को चाहिँ तथ्याङ्कमा रहेको छ। यो एकदमै महत्त्वपूर्ण नाच रहेको छ है। यो लोप हुन थालेको कारणले पनि यसको बारेमा माफ गर्नुहोला, जानकारी लिन आवश्यक छ। मैले तपाईँहरूलाई के भने हुड्के भन्नाले चाहिँ गाउँका बुढापाका हुरुक्कै हुने चाहिँ हुड्के भट्ट्याउने चाहिँ महाभारत सुन्न पाइने भयो भनेर त्यो खुसी हुने हैन। विभिन्न विभिन्न विवाह व्रतबन्धमा चाहिँ हुड्के नै बोलाएर रमाइलो गरिने चलनहरू थियो। तर अहिले चाहिँ प्रविधिको विकासले गर्दाखेरि चाहिँ हैन अब म्युजिकहरू नै लगाएर रमाइलो गर्ने कुराहरू यसमा आयो। र गाथा गाएर उनीहरूले मात्र विकासका लागि माग गर्ने, जुन राजा महाराजको चाहिँ गाथा गाएर एउटा विकासको माग गर्ने पनि एउटा चाहिँ पश्चिमेली जुन सुदूर पश्चिमेली चाहिँ त्यो नाच हो। र अब त्यसकै कुरा गर्दाखेरि वीरेन्द्रको सुर्खेतमा सवारी हुँदा चाहिँ हुड्केउली नाचमा गाथा गाउँदा राजाले के चाहियो भनेर माग्दाखेरि पुल चाहियो भन्ने कुराहरू पनि रहेको छ। र पश्चिमेली लोक संस्कृतिको रूपमा चिनिन्छ हुड्के नाच है। तपाईहरुले यी कुराहरू चाहिँ समावेश गर्नु पर्यो भनेर मैले तपाईहरुलाई फेरि दोहोऱ्याइदिएँ है। परीक्षामा यस्ता कुराहरू एकदमै सोधिन सक्दछ। किताबमै भएको कुराहरू त लोकसेवाले आजभन्दा 3-4 वर्ष अगाडि नै किताबमै भएका कुराहरू सबै सोधेर भ्याइसक्यो। अब लोकसेवा के गर्दछ, अब नयाँ नयाँ कुराहरू खोजेर विद्यार्थीलाई नै अचम्मित पार्ने कुराहरू, जस्तो टफ कम्पिटिसन छ, टफ कम्पिटिसनमा धेरैले धेरै तरिकाले आफ्नो प्रस्तुतिहरू आफ्नो तयारीहरू गरिरहेको हुन्छ है। त्यसलाई पनि च्यालेन्जिङ गर्ने प्रश्न चाहिँ लोकसेवाले चाहिँ अब निकाल्न सक्नु पर्दछ, कारण धेरै कम्पिटिटरहरू भएको कारणले। र हुड्के नाच चाहिँ महाभारतका कथा, जातजातिको वंशावली र 22 24 राज्यको चाहिँ नालीबेली समेटी चाहिँ भट्ट्याउने गरिन्छ। र विशेष गरी गाउँघरमा हुने विवाह, छैठी, न्वारन पूजा, व्रतबन्ध लगायतका स्थानीय संस्कृतिमा चाहिँ हुड्के नाचको महत्त्व हुने गर्दछ। लहरे, घुम्ने, ठाडे र प्रस्ट्याउने गरी चाहिँ 4 किसिमका हुड्के नाच नाचिने गर्दछ। र अहिलेसम्म जम्मा अहिलेको तथ्याङ्कमा जम्मा 6 जना मात्रै हुड्के गाउने चाहिँ जुन यो तथ्याङ्कमा भेटिएको छ भन्ने कुरा रहेको छ। हुन्छ, मैले तपाईँहरूलाई हुड्के नाच बारेमा तपाईँहरूलाई जानकारी दिएँ। तपाईँहरू लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। लोकसेवा आयोग गाइड च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। टुडे is yours है, आजको दिन चाहिँ तपाईँको हो, मेहनत आज गर्नुहोस्, भोलि गर्छु भनेर कहिले पनि त्यो भोलि आउँदैन। टुडे is yours हैन, that is मोटो हैन। यो एउटा मोटो नै लिएर तपाईँहरूले टुडे is yours, आजको दिन तपाईँको हो, मेहनत गर्नुहोस्, भोलिको दिन नभन्नुहोस्। हुन्छ, लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। हुन्छ, धन्यवाद।